नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
नमस्कार विशाल सर, के छ तपाईँ खबर?
एकदमै ठिक छ, आरामै छु। तपाईँको के छ सुनाउनुहोस्।
मेरो पनि एकदमै ठिक छ, म पनि आरामै छु भन्नु पऱ्यो होइन।
हजुर।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजकल अब धेरै कामहरू गरिँदैछ होइन। हाम्रो जुन हामीले हाम्रो दर्शकहरूलाई भनेको थियौँ कि हामी धेरै थरी सिरिजहरूदेखि लिएर सर्ट मुभीमा पनि काम गरिरहेछौँ भनेर, त्यसको अब एडिटमा गइसकेको कामहरू होइन। अब चाँडै नै सायद हामी दर्शकहरूलाई हाम्रो सर्ट मुभीहरू पनि हाम्रो पस्किन्छौँ होला सायद अब।
ए, एकदमै राम्रो होइन, त्यो त झन् खुसीको खबर हो हाम्रो दर्शकवृन्दहरूको लागि पनि।
हजुर।
पोडकास्ट मात्र होइन कि अरू पनि केही नयाँ होइन, हरर नै होला कि के हो होइन, हरर सम्बन्धी नै पोडकास्ट मात्र नभएर हरर सम्बन्धी नै अन्य कन्टेन्टहरू पनि आउँदाखेरि त अडियन्सहरूलाई पनि एकदमै राम्रै लाग्छ होला, त्यो त उहाँहरूले कमेन्टमा बताइहाल्नुहुन्छ होइन।
हजुर हजुर, हरर हरर हरर, हजुर। हजुर, एकदम।
अनि आज चाहिँ हामीसित कस्तो कथाहरू छ त?
आज चाहिँ एउटा सपनाको कथा छ मसँग।
हजुर।
सपना भन्ने बित्तिकै हामी सबैले आफ्नो सपना देखेका हुन्छौँ कि यो बन्छौँ, त्यो बन्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, हाम्रो आफ्नो सपना हुन्छ होइन। तर यदि कसैले एउटै सपना चाहिँ बार बार देखिरहेको छ, प्रत्येकचोटि चाहिँ निदाउने बित्तिकै एउटा सपना देख्छ र सपना हाम्रो जस्तो ठुलो मान्छे बन्ने, ठुलो काम गर्ने नभइकन एउटा यस्तो डराउना सपना हुन्छ कि हुन्छ नि, त्यो कुनै पनि मान्छेले महसुस गर्न चाहँदैन। तर त्यही सपना प्रत्येकचोटि आँखा बन्द गर्ने बित्तिकै आयो भने के हुन्छ त? अनि यस्तै खालको एउटा सपनामा कैद भन्ने कथा चाहिँ आज म हाम्रो दर्शकहरूलाई सुनाउन जाँदैछु।
ए, हाम्रो कथाको उनै सपनामा कैद होइन, कथाको शीर्षक नै सपनामा कैद।
हजुर हजुर हजुर,
सुन्दाखेरि नै एकदमै तपाईँको चाख लाग्दो होइन, रोचक होला जस्तो छ यो होइन।
एकदमै हजुर।
आशा गर्छु एकदमै रोचक होस्। सुरु गरौँ न त होइन।
हुन्छ हुन्छ सर। हाम्रो कथाको पात्र छ दिपा। दिपा एउटा घना जङ्गलमा हिँडिरहेकी छ। उसको अनुहारमा डर प्रष्ट रूपमा देखिन सक्छ। उसका आँखाहरू ठुला ठुला भएर बाहिरै निस्केला झैँ गरेर ऊ केही कुरा खोजिरहेकी छे। त्यो घना जङ्गलको बीचमा ऊ के खोजिरहेकी छे ऊ आफैलाई पनि थाहा छैन। तर उसलाई के थाहा छ भने त्यहाँ केही न केही त छ जसले उसलाई हेरिरहेको छ, जो ऊबाट लुकिरहेको छ र जसले उसको पिछा गरिरहेको छ। ऊ बिस्तारै बिस्तारै अगाडि बढ्दै हुन्छ। अगाडि बढ्दै गर्दा अचानक पछाडिबाट एउटा आवाज आउँछ, दिपा। यो आवाज सुन्ने बित्तिकै ऊ झन चनाखो हुन्छ। ऊ आवाज आएतिर फर्किन्छ। जब उसले पछाडि फर्केर हेर्छे त्यहाँ एउटा कालो छाया उभिरहेको उसले देख्छ। त्यो कालो छायालाई देख्ने बित्तिकै उसको सातो जान्छ। कालो छाया ऊपट्टि नै नजिक हुँदै आउँछ र ऊ त्यो छायाबाट भाग्न खोज्छ। भाग्दै गर्दा ठोकिएर ऊ लड्छे, तर लडेपछि पनि ऊ रोकिन्न। जब जब उसले पछाडि फर्केर हेर्छे त्यो कालो छाया उसकै पछाडि पछाडि आइरहेको हुन्छ र ऊ त्यो छायाबाट भाग्न खोजिरहेकी छे। भाग्दै गर्दा ऊ लड्छे, उठ्छे, भाग्छे। जङ्गलको बीचबीचमा रुखहरूका बुट्टाहरूको बीचबीचबाट भाग्दै गर्दा ऊ शरीरभरि कोतारिएर रगत आउन थालिसक्यो, तर पनि ऊ रोकिएकी भनी छैन। दौडिँदै गर्दा भाग्दै गर्दा कालो छाया अचानक उसलाई झम्टिन आउँछ र ऊ बिउजिन्छ। दिपा अहिले बिउजिँदा भने एउटा बन्द कोठाभित्र छे। ऊ आफ्नै कोठामा सुतेर बिउजिएकी हुन्छ, तर बिउजिने बित्तिकै उसको अनुहारमा डर झन बढ्छ। ऊ सपनामा जति डराएकी थिए त्योभन्दा बढी डर उसको अनुहारमा विपनामा अहिलेको अवस्थामा देखिरहेको छ। ऊ आफ्नो कोठालाई निहार्छे, ऊ आफ्नो कोठालाई निहाल्छे, कोठाको चारैतिर हेर्छे, त्यहाँ केही पनि छैन, मात्र एउटा अँध्यारो, कालो अँध्यारो। उसको कोठा पुरै अँध्यारो छ। ऊ तन्किएर आफ्नो मोबाइल समाउँछे। मोबाइल समातेर मोबाइलको टर्च लाइट बालेर आफ्नो कोठामा केही छ कि भनेर ऊ वरिपरि हेर्न थाल्छे, तर उसको कोठामा वरिपरि केही पनि हुँदैन। त्यसपछि उसले उठेर गएर बत्ती बाल्छे र आफ्नो कोठाको एउटा कुनामा गएर बस्छे। ऊ रातभरि अब त्यहीँ बसेर रात कटाउने सोचिरहेकी छ। कहिले उसलाई अचानक विभिन्न थरीका आवाजहरूले तर्साउँछ, कहिले कोठामा केही तानेको आवाज सुनिन्छ, कहिले कोठामा केही खसेको आवाज सुनिन्छ। जतिचोटि एउटा नौलो आवाज सुनिन्छ ऊ झनै आत्तिन्छे, झनै तर्सिन्छे।
आत्तिँदै आफ्नो कानहरू छुन्छे। उसलाई त्यहाँ के भइरहेको छ, किन भइरहेको छ भनेर एकदमै डर लागिरहेको छ। ऊ त्यसपछि एकचोटि पनि आँखा झिमिक्कै नगरिकन त्यो रात कटाउँछे। जब भोलि बिहान हुन्छ ऊ आफ्नो नित्यकर्म गर्छे, डराउँदै उसले आफ्नो घरको काम गर्छे, खाना पकाउँछे, खान्छे र ऊ अफिसतर्फ जान्छे। अफिसका सबै सहकर्मीहरूले उसलाई सोधिरहेका हुन्छन्, के भयो, तिम्रो अनुहार किन मलिनो छ? तर उसले केही पनि जवाफ दिइन। हिजो राति अलिकति निन्द्रा लागेन, हिजो राति निन्द्रा पुगेन, त्यस कारणले गर्दा सायद मेरो अनुहारमा यो बिरामी भए जस्तो देखिएको होला भनेर उसले कुरा टार्न खोज्छे। ऊभित्र के बितिरहेको छ भन्ने कुरा उसलाई बाहेक विष्णुलाई मात्र थाहा हुन्छ। विष्णु त्यही अफिसको अर्को एउटा कर्मचारी जो दिपाको नजिकको साथी हो, दिपाको प्रेमी हो। विष्णु पनि त्यही अफिसमा काम गर्छ, तर त्यतिखेरसम्म विष्णु त्यहाँ आइपुगेको हुँदैन। दिपा आफ्नो अफिसको कामहरू गर्न सुरु गर्छे। अफिसको कामहरू गर्दै गर्दा दिपाको ध्यान भने त्यही राति देखेको सपनामा मात्रै गइरहेको हुन्छ। उसले आफ्नो काममा पनि कन्सन्ट्रेट गर्न सकिरहेको हुँदैन। केही बेरपछि त्यहाँ विष्णु आइपुग्छ। विष्णु आएर जब दिपालाई देख्छ, विष्णुले दिपाको अनुहार हेरेरै बताइदिन सक्छ कि उसलाई त्यो घटना फेरि घट्यो। त्यही घटना जुन घटना उसलाई प्रत्येक रात घट्ने गर्छ, उसलाई उसको सपनाले फेरि सतायो। दिपा र विष्णुको बीचमा यो विषयमा धेरै कुराहरू पहिले पनि भइसकेको हुन्छ। दिपाले सधैँ एउटा यस्तो अनौठो सपना देख्ने गरेको हुन्छन् र त्यो सपनामा दिपालाई कसैले लखटिरहेको हुन्छ। यो कुरा दिपाले धेरैचोटि विष्णुलाई सुनाइसकेको हुन्छन्। आज विष्णुले दिपाको अनुहार हेर्ने बित्तिकै थाहा पाइसक्छ कि उसलाई हिजो राति पनि त्यो सपनाले सतायो। जब अफिसको कामहरू सकिन्छ त्यसपछि विष्णु र दिपा आफूहरू सधैँ भेट्ने ठाउँमा भेट्न पुग्छन्। विष्णुलाई भेट्ने बित्तिकै दिपाले जोरसँग अँगालो हाल्छे र रुन थाल्छिन् र उसले रुँदै भन्छे, मैले हिजो राति फेरि त्यही सपना देखेँ, अब म के गरौँ, म यो सपनाबाट कसरी पन्च्यौँ, यो सपनाबाट कसरी टाढा भागौँ, मैले केही सोच्न सकिरहेको छैन विष्णु, मैले केही सोच्न सकिरहेको छैन। दिपाले यति भनिसकेपछि विष्णु पनि एकदमै निराश हुन्छ। उनीहरूले पहिले पनि धेरैचोटि यो सपनाको विषयमा कुरा गरिसकेका हुन्छन्। उनीहरू धेरै तान्त्रिककोमा पनि पुगिसकेका हुन्छन् र कुनै पनि तान्त्रिकले उसलाई के भएको हो भनेर पत्ता लगाउन सकेको हुँदैन र यो सपना उनीहरू विगत केही महिनादेखि देखिरहेका हुन्छन्। उनीहरूले दिमागमै केही समस्या हुन सक्छ, कुनै मेन्टल इस्यु पो होला कि भनेर आफ्नो साइकियाट्रिस्टहरू पनि भेटेर उपचार पनि गराउने कोसिस नगरेका भने होइनन्, तर त्यो उपचार पनि काम लागेन। कुनै पनि साइन्टिफिक रिसर्च, कुनै पनि साइन्टिफिक चेकअपले उनीहरूको रोग पत्ता लगाउन सकेन। उनीहरूलाई थाहा थियो उनीहरूलाई कुनै मानसिक रोग होइन, एउटा अलौकिक रोगले सताएको छ। त्यसपछि जब साँझ पर्छ उनीहरू तान्त्रिककोमा जान तयार हुन्छन्। दिपाले विष्णुलाई भनेकी हुन्छ कि आज मेरोमै बस, सायद आज पनि म निदाउन सक्नेवाला छैन, तिमी सँगै भयो भने, तिमी साथमा भयो भने मलाई थोरै भए पनि हौसला मिल्छ। यो कुरा सुनेर विष्णु पनि दिपासँग बस्न राजी हुन्छ। दुवैजना तान्त्रिककोमा जान्छन्। तान्त्रिककोमा पुगिसक्दा त्यहाँ दुई चारजना अगाडि नै सेवाको लागि बसिरहेका हुन्छन्। तर त्यो तान्त्रिकले जब विष्णु र दिपालाई देख्छ उसले बुझिसक्छ कि त्यहाँ भएको के हो। ऊ तान्त्रिककोमा पनि दिपा र विष्णु पहिले निकैचोटि गइसकेका हुन्छन्। जब अरू चेलाहरूको काम सकाएर दिपा र विष्णु तान्त्रिकको नजिक गएर बस्छन्, तान्त्रिकले सोध्नुहुन्छ, फेरि सपना देख्यौ? फेरि सपनाले तर्सायो होला होइन? दिपाले भन्छ, हो, मलाई यो सपनाले सधैँ तर्साउँछ, मलाई यो सपनाले कहिले पनि नछोड्ने भयो, मैले यतिका तन्त्रविद्याहरू प्रयोग गरिसकेँ, तपाईँले भनेको बुटी पनि लगाएको छु, तर मलाई किन ठिक हुँदैन, मलाई किन तपाईँले दिनुभएको यो बुटीले काम गर्दैन भनेर दिपाले सोध्छिन्। तान्त्रिकले भन्नुहुन्छ, तपाईँहरूले जे जस्तो भन्नुभयो समस्या, तपाईँहरूको समस्या हेरेर मैले जे गर्न सक्थेँ मैले गरिसकेँ। मैले आफ्नो नलेजले भ्याए जति, मैले आफ्नो क्षमताले भ्याए जति के गर्न सकिन्छ तपाईहरुको लागि उपचारको त्यो विधिहरू सबै गरिसके, तर पनि किन हो ठिक हुँदैन, मलाई थाहा नै छैन। पहिले जस्तै अब आज पनि तपाईहरु बुटी फेर्नुस्, 2-4 दिनलाई यो बुटीले काम गर्छ, त्यसपछि जब यो बुटीको शक्ति सकिन्छ तपाईलाई त्यो सपनाले फेरि सताउँछ। हामीले त प्राय बुटी भनेको 6 महिनालाई 1 वर्षलाई भनेर लगाइदिने गर्छौँ, तर जुन बुटी मैले तपाईलाई दिएर पठाउँछु तपाई 4 दिनपछि आउँदा नै त्यो बुटीभित्रको सबै कुरा खरानी भएर उडिसकेको हुन्छ। यस्तो किन भइरहेको छ भन्ने कुरा मैले पनि बुझ्न सकेको छैन भनेर तान्त्रिकले अर्को बुटी झिक्छ र दिपालाई लगाइदिइरहेको बुटी झिकेर त्यो बुटी बाँधिदिन्छ। त्यसपछि दिपा र विष्णु त्यहाँबाट निस्कन्छन्। विष्णु पनि आज दिपाकोमै जान्छ। दिपाकोमा दुवैजना सँगै बसेर खान्छन्, कामहरू गर्छन् र जब सुत्ने बेला आउँछ उनीहरू बीचमा कुरा हुन थाल्छ। दिपाले भन्छन् कि जे जे घटना भएको हो, यो घटना जुन दिनबाट सुरु भयो, जुन दिनको घटनाले आजसम्म मलाई पिरोलिरहेको छ, त्यो घटना हामी तान्त्रिकलाई भनिदिउँ। त्यसपछि विष्णुले दिपालाई रोक्दै भन्छ, अह हुँदैन, तिमीलाई थाहा नै छ नि, पहिले पनि हामीले कति तान्त्रिकलाई देखाइसक्यौँ। हामीले जुन जुन तान्त्रिकलाई हाम्रो समस्या सुनाउँछौँ र जसले यो काम गर्न खोज्छ उनीहरूको नै विविध कारणले मृत्यु भइरहेको छ। तान्त्रिकहरूले त्यो घटना सुनेपछि आफैलाई त बचाउन सकेका छैनन् भने यो तान्त्रिक त्यति बलवान पनि नहोला कि ऊ चाहिँ बाँचोस्। हामीले विगतमा जतिजना तान्त्रिकलाई त्यो घटना सुनायौँ उनीहरू सबै मृत्युको मुखमा पुगे। यो तान्त्रिक पनि फेरि मृत्युकै मुखमा पुग्छ। त्यसैले यो घटना हामीले कसैलाई सुनाउनु हुँदैन। जति भोग्न सकिन्छ, जहिलेसम्म सहन सकिन्छ, यो घटना सहेर बस्नुको विकल्पै छैन। बरु 3-3 दिनमा यो बुटी परिवर्तन गर्न जाउँला। 3-4 दिनको लागि त बुटीले काम गरेकै छ। जबसम्म त्यो घटनाको 1 वर्ष बित्दैन हामीले यो काम चाहिँ गरिराख्नुपर्छ। अब अर्कोचोटिदेखि हामी कहिले सपना देखिन्छ र तान्त्रिककोमा जाउँला भनेर नकुरौँ, बरु 2-2 दिन 3-3 दिनमा नै गएर बुटी चेन्ज गरेर आउँ। त्यसपछि तिमीले पनि सपना देख्दैनौ, त्यसपछि तिमीलाई पनि केही कुराको डर हुँदैन। विष्णुको यो कुरा सुनेर दिपा पनि विष्णुले भने जस्तै गर्न तयार हुन्छन्। उनीहरू अब सुत्ने तर्खरमा भइसकेका हुन्छन् भने बत्ती निभाएर सुत्न थाल्छन्। आधा रातमा अचानक विष्णुको निन्द्रा खोल्छ। विष्णुले निन्द्रा खोल्दाखेरि एउटा अनौठो आवाज सुनिरहेको हुन्छ, दाँत किटेको आवाज। कसैले दाँत किटेर कडाङ डङ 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 गर्दै जुन आवाज आइरहेको हुन्छ त्यो आवाज विष्णुले सुनिरहेको हुन्छ। र त्यो आवाज कतै टाढाबाट आएको हुँदैन, त्यो आवाज विष्णुकै छेउमा सुतिरहेको दिपाबाट आइरहेको हुन्छ। जब विष्णुले हतार हतार बत्ती बाल्छ र दिपालाई हेर्छ, त्यहाँ अगाडिको दृश्य देखेर विष्णुको सातो जान्छ। दिपा आफ्नो शरीरलाई नै एकदमै अनौठो तरिकाले बटारिरहेको हुन्छ, अप्ठ्यारो तरिकाले आफ्नो शरीर घुमाउँदै हुन्छ, दाँतहरू किटेर ठुलो ठुलो आवाज आइरहेको हुन्छ, उसको आँखा पल्टिएर सेतै भएको हुन्छ, ऊ ओछ्यानमा मडारिरहेको हुन्छ। दिपा ओछ्यानमा मडारिएर के गर्दैछ उसले केही ठम्याउनै सक्दैन। दिपाको यस्तो अवस्था देखेर विष्णु हतार हतार उसलाई बिउजाउन भनेर जान्छ। दिपाको हात समाउँछ। दिपाको हात यति चिसो भइरहेको हुन्छ कि हत्तनपत्त विष्णुले आफ्नो हात त्यहाँबाट हटाउँछ। उसलाई लाग्छ कि उसले दिपाको शरीरलाई होइन, एउटा बरफको ढिको समाइरहेको छ, त्यति चिसो। त्यहाँ राख्ने बित्तिकै उसलाई आफ्नो हातै त्यो ठिराएको महसुस हुन्छ। तर यसो भयो भन्दैमा उसले दिपालाई यत्तिकै छोड्ने कुरो भएन। विष्णु दिपालाई एकदमै मन पराउने गर्छ, त्यसैले जसरी भए पनि दिपालाई त्यो सपनाबाट बिउजाउनै पर्छ। उसले के सपना देखिरहेको छ थाहा छैन, उसलाई त्यहाँबाट मैले निकाल्नै पर्छ भनेर विष्णु जसोतसो गरेर फेरि दिपालाई उठाउन जान्छ। तर फेरि पनि उसले जोर गरेर दिपालाई समाउँछ र झकझक्याउन थाल्छ। जब उसले दिपालाई सपनाबाट उठाउन थाल्छ, दिपाको एउटा हात सिधै गएर विष्णुको घाँटीमा समाउँछ। दिपाले आफ्नो हातले विष्णुको घाँटीमा समातेर बल गर्न थाल्छिन्।
विष्णुले अब दिपालाई सपनाबाट बिउजाउने होइन कि आफ्नो घाँटीबाट त्यो हात कसरी हटाउने र आफू मर्नबाट कसरी बच्ने भनेर सोच्न थाल्छ। दिपाको त्यो हातले बिस्तारै बिस्तारै विष्णुको घाँटी कसिरहेको हुन्छ। विष्णु जसोतसो कोसिस गरेर उसको हातलाई त्यहाँबाट छुट्याउने कोसिस गरिरहेको हुन्छ, तर छुट्याउन भने सकिरहेको हुँदैन। जसोतसो बल गरेर यता ढल्किँदै उता मरारिँदै विष्णु खाटबाट तल खस्छ। खाटबाट खसिसकेपछि भने दिपाको हातबाट छुट्छ। त्यसपछि उसले छिटो छिटो गएर दिपाको कोठामा राखिएको भगवानको एउटा सानो मन्दिरबाट घन्टी उठाउँछ र घन्टी बजाउन थाल्छ। उसले दिपाको नजिकै गएर घन्टी बजाउँछ। मन्दिरको त्यो घन्टी दिपाको नजिक लगेर बजाइसकेपछि भने बिस्तारै दिपा नर्मल हुँदै जान्छ। अब ऊ होसमा आउन थाल्छ। बिस्तारै होसमा आइसकेपछि जब दिपाले विष्णुलाई देख्छ, विष्णुको हालत देखेर दिपाले बुझिसकेकी हुन्छ कि उसलाई जुन सपना उसले देखेकी थिए भर्खरै, त्यो सपनाको असर विष्णुलाई भइरहेको रहेछ। त्यसपछि आफू होसमा आइसकेपछि दिपा रुन थाल्छिन्। रोएर उसले गएर विष्णुको अँगालोमा बाँधिँदै रुन थाल्छिन्। अब त आज भर्खरै बुट्टी लाएर आएको, आजको आजै मैले यो डरलाग्दो सपना फेरि देखेँ, अब कसरी बाँच्ने? अब त दिनैमै बुटी फेर्दाखेरि आजको आज नै तान्त्रिकसँग बुटी लगाएर आउँदाखेरि पनि मलाई ठिक भएन, अब म कसरी यो डरबाट बच्ने? यति कुरा गरिसकेपछि उनीहरूले निर्णय गर्छन् कि यो तान्त्रिकलाई अब सबै घटनाक्रम सुनाउनुपर्छ। त्यो घटना सुनाइसकेपछि सायद बरु तान्त्रिकले केही न केही उपाय निकाल्न सक्छन्, पुराना तान्त्रिकहरूले जस्तै। यो घटना उनीहरूले पहिला पुरानो तान्त्रिकलाई सुनाउँदा सबैले एउटा न एउटा उपाय चाहिँ निकालेकै थिए, तर हुन्थ्यो के भने त्यो उपाय, त्यो मन्त्र, त्यो विधि, त्यो पूजा उनीहरूले पुरा गर्न पाउनु अगाडि नै त्यो तान्त्रिकको मृत्यु भइसक्थ्यो। यो घटना विगतमा पनि दुई चारचोटि भइसकेको थियो। तर आज यदि दिपाले त्यो घटना तान्त्रिकलाई गएर सुनाउँदिनन् भने दिपाको आफ्नै ज्यान जान सक्ने खतरा हुन्छ। त्यसैले उनीहरू भोलि बरु तान्त्रिकलाई नै गएर सुनाउने र यसको उपाय पत्ता लगाउने सोचमा हुन्छन्। भोलिपल्ट उनीहरू दुवैजनाले अफिसमा लिभको लागि चिठी काट्छन्। उनीहरू छुट्टी माग्छन् अफिसमा र दुवैजना छुट्टी लिएर उक्त तान्त्रिककोमा जान्छन्। तान्त्रिक उनीहरूलाई त्यो दिन त्यहाँ देखेर एकदमै छक्कै पर्छ। पहिले पहिले त दुई चार दिनमा आउन पर्ने हो, हप्तामा महिनामा आउने मान्छे हिजो गएको आजै किन आयो भनेर तान्त्रिकले प्रश्न गर्छ। त्यसपछि दिपा र विष्णु एकअर्कालाई हेरेर त्यो घटना कसले सुनाउने, तान्त्रिकलाई घटनाको बारेमा कसले भन्ने भनेर कुरा गर्न थाल्छन्। केही बेरपछि दिपा त्यो घटना सुनाउन तयार हुन्छन् र दिपाले उक्त तान्त्रिकलाई घटना सुनाउन सुरु गर्छिन्। जति जति दिपाले सुनाएको घटनाक्रम अगाडि बढ्दै जान्छ, उक्त तान्त्रिकको कन्चेटीबाट पसिना छुट्न थाल्छ। तान्त्रिक त्यो आसनमा बसेर, आफ्नो ठाउँमा बसेर, भगवानहरूबाट घेरिएर बसेको ठाउँमा पनि तान्त्रिक डराएर उसको आँखाहरू ठुला ठुला हुन थाल्छन्। तान्त्रिक आफै काम्न थाल्छन्, तर यो ताली कुनै देउता, कुनै माता चढेर होइन कि डर। तान्त्रिकको आँखामा पनि त्यो डर देखिन्छ। उसलाई के बुझ्छ उसले भने, यदि उसले यो समस्याको समाधानको लागि कुनै विधि गर्छ या कुनै पूजा गर्छ भने उसको आफ्नै ज्यान पनि खतरामा हुन सक्छ भनेर तान्त्रिकले बुझिसकेको हुन्छ। तान्त्रिकले यो घटना पहिले पनि आफ्नो साथीहरूले सुनाएको र त्यो घटनापछिको नतिजा के हुन्छ भन्ने कुरा तान्त्रिकलाई पहिले नै थाहा हुन्छ। त्यसपछि मात्र तान्त्रिकले के भन्छ भन्दाखेरि, तपाईँहरू त्यही दुईजना जोडी हो जसलाई सपनामा कैद भएर कसैले तर्साउँछ। यदि तपाईँहरूले पहिला नै यो घटना मलाई भन्नुहुन्थ्यो भने म तपाईँहरूको काम नै गर्दैनथिएँ। आज आएर भन्नुभयो र आजबाट म तपाईँको काम गर्न सक्दिनँ। मलाई थाहा छ, मैले यदि तपाईँकोहरूको काम गरिराखेँ भने कुन दिन मेरो पनि मृत्यु हुन्छ र त्यो मेरो मृत्युलाई कसैले पनि रोक्न सक्दैन। तान्त्रिकको यस्तो कुरा सुनिसकेपछि त उनीहरू झनै डराउँछन्। उनीहरूको आशाको एउटै मात्र किरण भनेको त्यही तान्त्रिक, उसको शक्ति, उसको विद्या हुनुपर्ने थियो, तर त्यसो हुँदैन। तान्त्रिकले पनि त्यो घटनाको बारेमा सुनिसकेपछि त्यो काम गर्नबाट, त्यो विधि गर्नबाट ऊ पन्छिन्छ। त्यसपछि दिपा झन् डाँको छोडेर रुन थाल्छिन्। अब के मैले जिन्दगीभर यसै गरी बाँच्नुपर्ने हो? म कहिलेसम्म यो पीडा सहौँ? एक वर्षपछि त्यो सबै घटनाहरू साम्य हुन्छ, यो सपना मैले देख्दिनँ भनेर त भनेका छन्, तर मलाई त यहाँ एक दिन पनि बाँच्न यति गाह्रो भइरहेको छ। मैले त्यो महिना कसरी कटाउँछु, वर्ष कसरी कटाउँछु मलाई थाहा छैन। अब हाम्रो उपायहरू कोही पनि छैन। हामीले भयभरका तान्त्रिकहरूलाई देखाइसक्यौँ, हामीले भयभरका जान्नेहरूलाई देखाइसक्यौँ। कृपया गरेर म बिन्ती गर्छु, म हात जोड्छु, हामीलाई यो समस्याबाट मुक्त गर्ने कुनै न कुनै उपाय दिनुहोस् भनेर दिपा उक्त तान्त्रिकसँग बिन्ती गर्न थाल्छिन्। त्यसपछि तान्त्रिकले भन्नुहुन्छ, अब यो काम गर्नको लागि एकजना व्यक्तिले मात्रै सक्छ। अब एकजना एउटा यस्तो व्यक्ति छ जसले सायद त्यो काम गर्न सक्छ, त्यो पनि सायद, उसले गर्छ गर्दैन, उसले गर्न सक्छ सक्दैन छुट्टो कुरा छ। म भन्दैछु सायद त्यो व्यक्तिले यो काम गर्न सक्छ र त्यो व्यक्ति यहाँको चाहिँ भने होइन, त्यो व्यक्ति चाहिँ बनारसको हो। बनारसको घाटमा एउटा अघोरी छ, काल अघोरी। उक्त अघोरीले तिमीहरूको समस्या समाधान गर्न सक्छ। हामीबाट या त नेपालमा भएको कसैले पनि तिमीहरूको समस्या चाहिँ समाधान गर्न सक्दैन भनेर उक्त तान्त्रिकले भन्छ। त्यसपछि उनीहरूले अब अरू कुनै बाटो नदेखेपछि त्यही काल अघोरीकोमै गएर भए पनि यो समस्याबाट मुक्ति पाउने भनेर सोचेका हुन्छन्। त्यसपछि उनीहरूले त्यो काल अघोरीलाई कसरी सम्पर्क गर्न सकिन्छ भनेर उक्त तान्त्रिकसँग बुझ्न थाल्छन्। त्यसपछि उक्त तान्त्रिकले भन्नुहुन्छ, केही गर्नु पर्दैन, तिमीहरू यहाँबाट बनारस जाऊ, त्यहाँको घाटमा पुगेर सोध कि काल अघोरी कहाँ छ, काल अघोरी भनेको को हो। त्यहाँ प्रत्येक व्यक्तिले उक्त अघोरीलाई चिन्छ। तिमीहरू त्यहाँ पुग्यौ भने तिमीहरूलाई त्यो मान्छे भेट्न कुनै पनि गाह्रो हुनेवाला छैन। तर अहिलेको लागि भने तिमीहरू यहाँबाट भने चाहिँ गइहाल, म धेरै बेर आफ्नो आफ्नो हुन्छ नि ज्यानलाई खतरामा राख्न चाहन्न, तिमीहरू गइहाल भनेर तान्त्रिकले उनीहरूलाई त्यहाँबाट पठाउँछ। त्यसपछि दिपा र विष्णु केही पनि नबोलिकन त्यहाँबाट उठेर निस्किन्छन्। उनीहरू सरासर घर पुग्छन्। केही बेर दुवैजना मौन बस्छन्। अब के गर्ने, कसरी गर्ने, उनीहरूले एउटा डिसिजन लिइसकेका हुँदैनन्। तर अन्तमा उनीहरूको डिसिजन के हुन्छ भने अब उनीहरू इन्डिया नै जाने, बनारसमै जाने, बनारसको घाटमा जाने र त्यो काल अघोरीलाई भेट्ने अनि यो समस्याबाट चाहिँ मुक्ति पाउने। अब यही समस्यामा छटपटिएर यही समस्याको पीडामा चाहिँ धेरै बेर बस्न सकिँदैन भनेर उनीहरू डिसिजन लिन्छन्। त्यसपछि भोलिपल्ट उनीहरूले आफ्नो अफिसमा पनि जागिर छोड्ने भनेर रेजिग्नेसन लेटर तयार गरेर दिन्छन् र दुवैजना बनारस जाने तयारी गर्न थाल्छन्। उनीहरूले आफ्नो लागि चाहिने सामग्री, लत्ता कपडा, लुगा, खानाहरू जम्मा गर्न थाल्छन् र उनीहरूको यात्रा, बनारसको यात्रा उनीहरूको अब सुरु हुन्छ। नेपालबाट वीरगञ्ज हुँदै उनीहरू इन्डिया पस्छन् र इन्डिया पुगेपछि केही समय गाडीमा र केही समय ट्रेनमा यात्रा गरिसकेपछि उनीहरू बनारस पुग्ने भनेर उनीहरूको ठम्म्याइ हुन्छ, उनीहरूको क्यालकुलेसन हुन्छ। जब उनीहरू ट्रेनमा चढ्छन् र ट्रेन चाहिँ बनारसको लागि निस्किन्छ, उनीहरू त्यहाँ केही बेर सोचिरहेका हुन्छन् कि अब त्यहाँ गएपछि के हुन्छ होला, कसरी चाहिँ यो समस्याबाट आफू छुटकारा पाउँछु होला भनेर दिपाले सोचिरहेकी हुन्छन्। उनीहरू बिस्तारै अगाडि बढिरहेका हुन्छन्। दिपा त्यसपछि अब शौचालयको प्रयोग गर्नु पर्यो भनेर ट्रेनमा शौचालयमा जान्छन्। विष्णु भने बाहिर उसलाई कुरेर बसिरहेको हुन्छ। तर जब त्यहाँबाट ऊ ट्रेनको टोयलेटबाट बाहिर निस्किन्छन्, दिपाले के देख्छिन् भने त्यो पुरै ट्रेन खाली छ, त्यो पुरै रेल खाली छ। दिपा भर्खरै टोयलेटभित्र पसन्जेलसम्म त्यहाँ खचाखच भरिएको रेल त्यो रेलभरि मान्छे, रेलका डिब्बाभरि मान्छे थिए भने अहिले बाहिर निस्किने बित्तिकै त्यो रेल उसले पुरै खाली देख्छ। त्यो देखेपछि एकछिन त ऊ आत्तिन्छ, यो के भयो, र ऊ हतार हतार आफू बसेको ट्रेनको डिब्बामा त्यो ट्रेन र त्यसपछि ऊ हतार हतार आफू बसेको ट्रेनको डिब्बामा पुग्छिन् र त्यहाँ गएर हेर्दा विष्णु पनि गायब हुन्छ। यो देखेर ऊ एकदमै आत्तिन थाल्छ। ऊ दौडिन थाल्छ, कुद्न थाल्छ कि विष्णु कहाँ छ, त्यो रेलको मान्छेहरू कहाँ छन् जो अघिसम्म उनी सँगै चढेका थिए, उनीहरू सँगै यात्रा गर्दै थिए, तर अहिले नै उनीहरू त्यो यात्राबाट वञ्चित भइसके। त्यो रेलमा उसले आफू एक्लैलाई मात्रै पाउँछ। त्यसपछि ऊ दायाँ बायाँ खोज्न थाल्छ, ऊ दौडिन थाल्छ। रेलको एउटा डिब्बाबाट अर्को डिब्बा, अर्को डिब्बाबाट अर्को डिब्बातिर कुद्दाखेरि पनि उसले कतै पनि एकजना पनि मान्छे भेट्दिन र दौडिँदै गर्दा अचानक फेरि उसको पछाडिबाट आवाज आउँछ, दिपा। त्यो आवाज सुनेपछि ऊ जहीँको तहीँ टक्कै रोकिन्छ। ऊ रोकिएर जब पछाडि हेर्छ, उसले त्यही कालो छायालाई देख्छ, त्यही कालो छाया जसले प्रत्येकचोटि उसलाई सपनामा तर्साउने गर्छ, सपनामा उसको पछि लाग्ने गर्छ, सपनामा उसको ज्यान लिन थाल्ने खोजिरहेको हुन्छ। त्यो छायालाई उसले फेरि त्यहाँ देख्छ। अब भने दिपालाई अति नै भइसकेको हुन्छ। सधैँ डराएर सधैँ यो अवस्थामा कसरी बाँच्न सकिन्छ, कसरी बस्न सकिन्छ। दिपाले अब भएन, यो अति नै भयो, म सधैँ योबाट भागिरहन्छु, त्यसैले मलाई यसलाई लखाट्छ, आज म यो कुरासँग डट्नुपर्छ, यो कुरासँग लड्नुपर्छ। अब त्यो छायाले मलाई लखाट्ने होइन, मैले त्यो छायालाई लखाट्छु, मैले त्यो छायालाई समाउँछु, म त्यो छायासँग लड्छु र जित्छु पनि। यो आत्मबलसहित दिपाले उक्त छाया भएतिर आक्रमण गर्छिन्। त्यो छाया र दिपाको केही बेर घम्साघम्सी चल्छ। दिपाले केही बेर उसलाई घाँटी थिचे जस्तो गर्छिन्, केही बेर उक्त छायाले उसलाई पल्टाउँछ र घाँटी थिचे जस्तो गर्छ। त्यो छायासँग लड्दै गर्दा दिपाले आफ्नो शरीरमा एउटा छुट्टै ऊर्जा महसुस गर्छ। उसलाई के भइरहेको छ थाहा हुँदैन, तर दिपा जसरी भए पनि यसलाई जितेरै छोड्छु, यो छायालाई आज म हराएरै छोड्छु भनेर सोचिरहेकी हुन्छ। त्यसपछि दिपा त्यो छायाको माथि पर्छ र दिपाले त्यो छायालाई आफ्नो शरीरको भए जति बलले त्यो छायाको घाँटी निचर्न थाल्छ। ऊ एकदमै जोरले घाँटी निचरिरहेकी छ। अब दिपाले घाँटी निचर्दा त्यो छाया पनि छटपटिन थालिसक्यो। छाया छटपटिँदै दायाँ बायाँ गर्न थालिसक्यो। त्यो छायाले अब आफ्नो हातहरू तन्क्याएर केही समात्ने कोसिस गर्दैछ। जब दिपाले आफ्नो झन बल गरेर त्यो छायालाई घाँटी थिच्न खोज्छिन्, त्यो छायाले हात तन्काएर केही पर लगेर एउटा ब्याग समाउँछ र ब्यागबाट घन्टी झिकेर घन्टी बजाउन थाल्छ। जब घन्टीको आवाज सुन्छे त्यसपछि दिपा झसङ्ग हुन्छ। दिपा निन्द्राबाट बिउजिए झैँ हुन्छ र बिउजिएर हेर्दा उसले के देख्छ भने त्यो छाया अरू कोही नभइकन त्यो विष्णु हो। अघिदेखि उसले विष्णुको घाँटी थिचिरहेकी रहेछ। यो घटना भइराख्दा त्यो रेलमा भएको सबैजना मान्छेहरूले दिपालाई हेरेर कुरा काट्न थालिसके, दिपालाई हेरेर अनेक थरी बोल्न थालिसके। त्यो देखेर दिपा एकदमै नर्भस हुन्छिन्। अब के गर्ने, उसको आँखाबाट बररै आँसु झर्न थाल्छ। तर विष्णुले भने उसलाई सान्त्वना दिँदै अँगालो हाल्छ र उनीहरू आफ्नो सिटमा गएर बस्छन्। उनीहरूसँगै बसिसक्दा पनि त्यहाँ वरिपरिका मान्छे, उनीहरू सिटको छेउको मान्छे, दायाँ बायाँको मान्छे एकदमै डराइरहेका हुन्छन् दिपालाई देखेर, विष्णुलाई देखेर। दिपाले विष्णुसँग माफी माग्न थाल्छे, मलाई केही थाहा नै थिएन, मैले जब बाथरुमबाट निस्केँ त्यतिखेर मैले देखेँ कि रेल खाली छ र त्यो कालो छायाले मलाई फेरि पिछा गरिरहेको छ, कालो छाया फेरि मलाई आक्रमण गर्दैछ। आज किन हो किन मलाई लाग्यो कि म पनि यसको विरुद्धमा लडौँ, म यसलाई जितौँ, यसको घाँटी थिचौँ जस्तो लाग्यो मलाई। त्यही भएर मैले चाहिँ त्यो कालो छायालाई घाँटी थिचिरहेको थिएँ, त्यो छाया नभएर त्यो तिमी रहेछौ, मलाई माफ गरिदेऊ भनेर दिपा विष्णुसँग माफी माग्न थाल्छे। विष्णुलाई यो सबै कुरा थाहा हुन्छ। दिपाले जानी जानी कहिले पनि विष्णुलाई चोट पुर्याउने छैन। त्यसपछि विष्णुले त यो कुरा सहजै लिन्छ र उनीहरू यात्रामा अगाडि बढ्छन्। त्यसपछि उनीहरू रेलबाट ओर्लिएर केही बेर गाडीमा अगाडि बढिसकेपछि उनीहरू बनारसको त्यो घाटमा पुग्छन्, जुन घाटमा उनीहरूलाई नेपालको तान्त्रिकले भन्नुभएको थियो कि त्यहाँ गएर काल अघोरीलाई भेट, त्यसपछि उहाँले सायद ठिक गर्नुहुन्छ भनेर। जब उनीहरू बनारस पुग्छन् त्यसपछि उनीहरूले सोध्न थाल्छन् कि त्यो काल अघोरी कहाँ छ। काल अघोरीको नाम सुन्ने बित्तिकै बनारसकै मान्छेहरू पनि अलि अचम्म मानेर हेर्न थाल्छन्, अचम्म मानेर कुरा गर्न थाल्छन् र सोध्छन् कि काल अघोरी क्यों भाइ, क्या कांड करके आए हो कि काल अघोरी को ढूंढ रहे हो? वो अभी तो नहीं मिलेगा, जब रात को 12 बजेगा तो उसे घाट पर मिलने जाना, वो तभी मिलता है। यो सुनेर उनीहरू केही बेर हच्किए। त्यो काल अघोरीलाई रातिको 12 बजे मात्रै भेट्न सकिने रहेछ, त्यो पनि बनारसको घाटमा। त्यो घाटमा जहाँ दिनकै सयौँ लासहरू जलाइने गर्छ, सयौँ लासहरूको कर्मकाण्ड गरिने गर्छ, त्यस्तो ठाउँमा रातिको 12 बजे जानुपर्ने भयो भनेर उनीहरू केही हदसम्म डराइरहेका हुन्छन्। त्यसपछि उनीहरू त्यहाँबाट बस्नको लागि होटेल खोज्छन्। त्यहाँ नजिकै कतै एउटा होटेलमा गएर रुम लिन्छन् र त्यहाँ बस्छन्। त्यहाँ दुईजना कुरा गरिरहेका हुन्छन् कि अब यहाँसम्म त हामी आइसक्यौँ, नेपालबाट बनारससम्म आइसक्यौँ, यदि यहाँ आएर पनि यो रोग ठिक भएन भने के गर्ने, यो सोचमा उनीहरू बसिरहेका हुन्छन्। विष्णुले भन्छ हामीले सकारात्मक सोच राख्नुपर्छ। काल अघोरीको नाम सुनेर यहाँ बनारसका मान्छेहरू पनि हच्किँदो रहेछन्, त्यो सानोतिनो मान्छे त होइन होला, त्यसले पक्कै हाम्रो समस्या समाधान गरिदिन सक्छ होला भनेर उनीहरू कुरा गरिरहेका हुन्छन्। साँझ हुन्छ, रात पर्छ, उनीहरू 12 बजेको प्रतीक्षामा हुन्छन्। जब 12 बज्नै लाग्दा उनीहरू अब होटेलबाट निस्कौँ र बाहिर जाउँ, गएर त्यो काल अघोरीलाई भेटौँ भनेर उनीहरू होटेलबाट निस्किन्छन्। जब होटेलबाट उनीहरू बाहिर जान्छन् र त्यो बनारसको घाटतिर जान थाल्छन्, उनीहरूलाई त्यहाँ एउटा हुन्छ नि अनौठो महसुस हुन्छ। उनीहरूलाई त्यहाँ लागिरहेको हुन्छ कि उहाँ वरिपरि कोही छ, केही अदृश्य शक्तिहरू उनीहरूको वरिपरि घुमिरहेको छ जस्तो उनीहरूलाई लागिरहेको हुन्छ। तर पनि उनीहरूलाई जसरी भए पनि त्यो काल अघोरीलाई भेट्नु छ र त्यो काल अघोरीसँग आफ्नो समस्या राखेर आफ्नो समस्यालाई समाधान गराउनु छ। त्यसैले उनीहरू त्यहाँ अगाडि बढिराख्छन्। उनीहरू त्यहाँ जाने क्रममा त्यो घाटमा अनेक थरीका मान्छेहरू भेट्छन्, अनेक थरीका जोगीहरू, अनेक थरीका अघोरीहरू, कोही नाङ्गै छन्, कोही खरानी घसेका, कोही दारी पालेका, कोही आफ्नो छाला ढाकेका, कोही साँप आफ्नो घाँटीमा बेरेर बसेका, कोही गोरु साँडेसँगै जुवारी खेल्दै बसेका र त्यही छेउमा घाटहरूमा मान्छे जलाइरहेको उनीहरूले देख्छन्। आगोका रापहरू ठाउँ ठाउँमा अनेक तरिकाले देखिरहेका हुन्छन्। अब त्यहाँ गएर उनीहरूले काल अघोरीलाई चिन्ने कुरा त भएन, उनीहरूले त्यहाँ कसै न कसैलाई त सोध्नै पर्यो। उनीहरू त्यहीँ अगाडि बढ्दै गर्दा अगाडि गएको एउटा अघोरीलाई सोध्छन्, गएर भन्छन्, काल अघोरी किधर मिल्ता है भाइ, हमें काल अघोरी को मिल्ना है। उनीहरू अगाडि गएर भन्छन्, काल अघोरी कता हुनुहुन्छ होला? काल अघोरीको नाम सुन्ने बित्तिकै त्यो अघोरीले पनि एकदमै अचम्म मान्छ र उनीहरूलाई हेर्छ। काल अघोरी क्यों चाहिए तुम लोगों को काल अघोरी, क्या करना है? त्यसपछि विष्णुले भन्छ, हामी एउटा समस्या बोकेर नेपालबाट आएका हौँ। हामीलाई यस्तो भनिएको छ कि काल अघोरी बाहेक अरू कसैले पनि हाम्रो समस्या समाधान गर्नै सक्दैन, त्यसैले हामी काल अघोरीलाई खोज्दै आएका हौँ। यो कुरा सुनिसकेपछि उक्त अघोरीले भन्छ, पक्का कुछ गडबड किया होगा, वरना यूं ही कोई काल अघोरी को खोज करने आता, वो भी उसके बारे में सच जाने बिना। तुम्हें पता है काल अघोरी क्या है और वो क्या क्या कर सकता है? अघोरीको यो कुरा सुनेर उनीहरू पनि एकछिन त सोचमा पर्छन्, काल अघोरी भनेर त आइयो, त्यो कस्तो मान्छे होला, त्यो के चाहन्छ, त्यसले के गर्छ। अगर वो तुम्हें मिलना चाहे तो खुद ही आ जाएगा, तुम लोग चाह कर भी उसे ढूंढ नहीं पाओगे। अघोरीको यो कुरा सुनिसकेपछि विष्णु दोधारमा पर्छ, अब के गर्ने, अगाडि बढ्ने या यहीँबाट फर्किने। यदि होटेल गएर फर्केर निदाउँथे र सुत्न खोज्थे भने दिपालाई फेरि सपनाले सताउँथ्यो, उसले फेरि के भयानक सपना देख्थिन्। त्यसैले उनीहरू फर्केर होटेलको रुममा जानुभन्दा यतै कतै जाउँ, यतै उसलाई खोजौँ, त्यो अघोरीलाई यतै भेटौँ भनेर उनीहरू अगाडि बढ्छन्। केही बेर अरू एक दुईजना अघोरीहरूलाई पनि उनीहरूले सोध्छन् कि काल अघोरी कहाँ छ। कसैले पनि उनीहरूको जवाफ दिन सक्दैन। कसैले त काल अघोरीको नाम सुन्ने बित्तिकै उनीहरूलाई छोडेर त्यहाँबाट केही बोल्दै नबोली हिँडिदिन्छन्। सबैको यस्तो अनौठो व्यवहार देखेर उनीहरू एकछिन त छक्क पर्छन्। त्यसपछि केही बेर काल अघोरीलाई खोजेर उनीहरू त्यही घाटको छेउमा बस्छन्। लास जलाएको हेर्दै उनीहरू आफ्नो समय व्यतीत गरिरहेका हुन्छन्। यसैबीचमा त्यहाँ एउटा अघोरी अगाडि आइपुग्छ। एउटा अघोरी जो नाङ्गै छ, ऊ नाङ्गै बौला जसरी दायाँ बायाँ कुदिरहेको हुन्छ। दायाँ बायाँ गर्दै कराउँदै ऊ अगाडि बढ्छ। जब त्यो अघोरी अगाडि आउँछ, सबैजना हुन्छ नि ऊदेखि भाग्ने र तर्सिने गर्न थाल्छन्। उक्त अघोरीले गएर जलिरहेको चिताभित्र हात हालेर त्यहाँबाट मासु झिक्दै खान थाल्छ। एउटा लासको चिताभित्रबाट, जलिरहेको चिताबाट मासु झिक्दै खाँदै उसलाई केही कुराको मतलब छैन, पागल जसरी हिँडिरहेको छ, अगाडि बढिरहेको छ। यो देखेर उनीहरू एकछिन डराउँछन्। त्यो अघोरी उनीहरूकै नजिक पनि आउँछ, उनीहरूलाई हेर्दै उनीहरूकै दायाँ बायाँ वरिपरि घुम्छ पनि। उनीहरू त्यसपछि डराएर के गरौँ के भनौँ भनेर बसिरहेका हुन्छन्। अघोरीले उनीहरूलाई तर्साउँछ पनि, अगाडि आए जस्तो उनीहरूलाई हमला गरे जस्तो गर्छ, तर उनीहरू प्रतिकार गर्न सक्दैनन्, किनकि त्यो एउटा बौलासँग प्रतिकार गरेर के सकिन्छ। केही बेरमा त्यो बौला अघोरी त्यहाँबाट जान्छ हुन्छ नि, तर उनीहरूको मनमा डर छोडेर जान्छ। यो बिरानो ठाउँमा कस्तो कस्तो मान्छे भेटिने हो, के के हुने हो होइन, जसलाई भनेर खोज्न आइरहेछौँ त्यो त मान्छे त भेटेको छैन, के गर्ने होला, अब फर्किनै पर्छ, यहाँ बसेर मात्रै हुँदैन, आजको रात यसै जाने भयो। उसलाई राति मात्रै भेटिन्छ, राति 12 बजी मात्रै भेटिन्छ भने आजको रात खेरै गयो, सायद अब उसलाई भोलि भेट्न आउनु पर्ला भनेर उनीहरू त्यहाँबाट निस्किन्छन्। त्यहाँबाट निस्किँदै गर्दा एउटा अघोरीले उनीहरूलाई रोक्छ। काल अघोरीको ढुँड्ने आयो न? उक्त अघोरीले सोध्छ। विष्णुले भन्छ, हो, हामी काल अघोरीलाई नै खोज्न आएका हौँ। तो फिर उसे क्यों जाने दिया, अभी तो आया था तुम्हारा पास। अघोरीको यो कुरा सुनेर विष्णु अचम्ममा पर्छ, को आयो भर्खरै हैन। त्यसपछि विष्णुले भन्छ, के भनेको बुझिन नि, खै काल अघोरी? उक्त अघोरीले भन्छ, अभी अभी जो आया था तुम्हारे पास हो पागल, जो चिता से मांस निकाल कर खा रहा था, तुम लोगों के पास भी आया, तुम लोग तो उससे डर गए, उससे डरोगे तो काम कैसे करोगे? यति भन्दै त्यो अघोरी त्यहाँबाट जान्छ। त्यसपछि उनीहरूले बुझ्छन् कि त्यो बौला अघोरी जो लासबाट मासु झिकेर खाँदै थियो, जो उनीहरूको नजिक आयो, उनीहरूलाई तर्सायो, त्यो अरू कोही नभएर काल अघोरी नै रहेछ। उनीहरूको दिमागमा काल अघोरीको एउटा छुट्टै चित्रण थियो होला। उनीहरूले सोचेका थिएनन् कि अघोरी त्यस्तो पनि हुनसक्छ र त्यो अघोरीले उनीहरूको समस्या समाधान गरिदिन्छ भनेर। त्यसपछि उनीहरू हतार हतार दौडिँदै त्यो बौला गएतर्फ अगाडि बढ्छन्। अगाडि बढ्दै खोज्न थाल्छन्, तर उसलाई फेरि त्यहाँ भेटिँदैन। त्यो रात यसै हुन्छ, उनीहरू रातभरि खोजेर बस्छन् तर उसलाई भेट्दैनन्। त्यसपछि दुवैजना निराश भएर कोठामा पुग्छन्। कोठामा पुगेर उनीहरू अब सुत्नको लागि तयार हुन्छन्। उसले भन्छ, दिपाले भन्छन् कि त्यस्तो पागल मान्छे रहेछ, त्यो मान्छेले हाम्रो समस्या कसरी समाधान गर्देला, हामीलाई कसरी ठिक पार्देला। त्यसपछि विष्णुले भन्छ कि हामीसँग अरू कुनै पनि उपाय छैन, यो हाम्रो अन्तिम उपाय हो। यदि यसले पनि सक्दैन भने कसैले पनि सक्दैन भन्ने कुरा त तिमीलाई थाहै छ भनेर उनीहरू खाटमा पल्टिन्छन्। खाटमा पल्टिँदै दिपाले भन्छन् कि अब म निदाउन त सक्दिनँ, म फेरि निदाएँ भने के हुने हो, कस्तो सपना देख्ने हो, फेरि तिमीलाई फेरि चोट पुर्याउन खोज्छु कि थाहा छैन, त्यसैले तिमी सुत, म यत्तिकै पल्टिराख्छु भनेर दिपाले भन्छन्। विष्णुले होइन, तिमीलाई म हुन्छ नि कुरा गरेर साथ दिइराख्छु, म पनि किन एक दिन नसुतेर केही बिग्रिँदैन, भोलि चाहिँ हामीले जसरी भए पनि त्यो कालो अघोरीलाई देख्ने बित्तिकै समातेर बिन्ती बिसाइहाल्नुपर्छ र हाम्रो समस्या सुनाइहाल्नुपर्छ भनेर उनीहरू त्यो दिन रात गफ गरेरै त्यो रात काट्छन्। त्यसपछि भोलिपल्ट उनीहरू खानासाना खान्छन् र कोठाबाट कहिले बाहिर पनि कतै निस्किँदैनन्। उनीहरूलाई बाहिर कतै जान मन हुँदैन, बरु दिउँसोतिर त्यो घाटतिरै बरु पाइन्छ कि कालो अघोरीलाई भेट्न सकिन्छ कि भनेर उनीहरू त्यहाँबाट निस्केर त्यो अघोरीलाई खोज्न थाल्छन्। तर दिउँसै उसलाई भेटिँदैन। यताउता सोद्धा सबैको जवाफ त्यही हुन्छ कि वो काल अघोरी है, उसको सिर्फ रात में ही मिल सकते हो। सबैको जवाफ यही हुन्छ कि उसलाई राति मात्रै भेट्न सकिन्छ, त्यो पनि 12 बजे, 12 बजेदेखि बिहान 3 बजे 4 बजेसम्म भेट्न सकिन्छ, त्योभन्दा यताउता त्यो अघोरीलाई भेट्न सकिँदैन। त्यसपछि उनीहरू त्यहाँबाट रुम फर्किन्छन्। उनीहरू कतिखेर साँझ होला भनेर समय कुरिरहेका छन्। विष्णु दिउँसो पनि यसो बाहिरतिर घाटतिर गएर उक्त काल अघोरीको बारेमा बुझ्न खोज्छ, तर उसले खासै धेरै जानकारी भने पाउँदैन। त्यो दिन जब रात पर्छ त्यसपछि विष्णु र दिपा दुवैजना फेरि घाटतर्फ लाग्छन्। उनीहरू घाटमा गएर त्यो काल अघोरीको बारेमा बुझ्न र सोध्न थाल्छन्। उनीहरूले धेरै यात्रा गरिसक्दाखेरि, उनीहरूले त्यहाँ भएभरको ठाउँसम्म खोजिसक्दाखेरि पनि कसैले पनि त्यो काल अघोरी यहीँ बस्छ, त्यसको वासस्थान यहीँ हो भनेर भन्न सक्दैन। सबैलाई थाहा छ कि त्यो काल अघोरी यतै कतै बस्छ, तर कहाँ बस्छ कसैलाई पनि थाहा छैन, के गर्छ कसैलाई पनि थाहा छैन, कहाँबाट आयो कसैलाई पनि थाहा छैन। त्यसपछि उनीहरू थाकेर केही बेर छेउमा बस्छन्। उनीहरू एकछिन आराम गर्छन्। 1.5 घन्टा 2 घन्टासम्म हिँड्दै कुद्दै दायाँ बायाँ गर्दै सोधिसक्दाखेरि पनि काल अघोरीको बारेमा कसैलाई पनि थाहै हुँदैन। त्यसपछि विष्णुले दिपा थाकेको महसुस गरेर के भन्छ भने, तिमी बस्दै गर, म पानी लिएर आउँछु, पानी खाउँला, अनि अब आज पनि उक्त अघोरीलाई हामीले भेटौँला जस्तो त छैन, भोलि फेरि आउनुपर्छ, भोलि फेरि उसलाई खोज्नुपर्छ, अब हामी यो काम फत्ते नगरिकन हामी यहाँबाट नेपाल फर्किँदैनौँ। त्यसपछि विष्णु त्यहाँबाट पानी लिनलाई जान्छ। नजिकै छेउमा उसले पानी पसलहरू खोज्छ, एउटा नजिक एउटा पसलमा हुन्छ नि बोतलमा पानी भएको ठाउँ देख्छ, जान्छ, त्यहाँ गएर पानी किन्छ र पानी किनेर फर्किएर ऊ दिपा भएको ठाउँमा पुग्छ। तर दिपा भएको ठाउँमा पुग्दाखेरि दिपा भने त्यहाँ हुन्न। त्यसपछि विष्णु छटपटाउन थाल्छ। उसले दायाँ बायाँ दिपा कता छ भनेर खोज्न थाल्छ, तर दिपालाई भेट्दैन। उसले केही पर केही आवाज आएको सुन्छ, कोही कराएको सुन्छ। त्यसपछि ऊ दौडिँदै त्यहाँ पुग्छ। त्यहाँ दिपाको शरीर एउटा पागल व्यक्ति, पागल महिला जसै गरी उफ्रिरहेको हुन्छ, दायाँ बायाँ गरिरहेको हुन्छ, छटपटाइरहेको हुन्छ। त्यो देखेर सबैजना त्यहाँ हेर्दै के भइरहेको छ भनेर ठम्याउने कोसिस गरिरहेका हुन्छन्, तर कसैलाई पनि त्यहाँ के भइरहेको छ भन्ने बारेमा जानकारी हुँदैन। विष्णुले हतार हतार आफ्नो पानीको हातमा भएको पानीको बोतल पनि फालेर कुद्दै गएर दिपालाई समाउन खोज्छ, तर विष्णुले दिपालाई कन्ट्रोल गर्न सक्दैन, विष्णुले दिपालाई रोक्न सक्दैन। दिपा छटपटाइरहेकी हुन्छ, उसको शरीर कहिले थचारिन्छ, कहिले बजारिन्छ, कहिले उठ्छ, लड्छ। विष्णुले कोसिस गरिरहेको छ कि उसलाई सम्हालौँ, उसलाई सँगालौँ, तर उसले केही पनि गर्न सक्दैन। यसै क्रममा उक्त दिपाको शरीरले चिताको लागि रहेको दाउराको छेउमा भएको चिरपटले सिधै विष्णुको टाउकोमा प्रहार गर्न खोज्छ र त्यति नै खेर एउटा अर्को त्रिशूल आएर त्यहाँ रोकिन्छ। त्रिशूलले उक्त चिरपटको प्रहार रोक्छ र त्यो त्रिशूल समातेको अरू कोही नभएर त्यही काल अघोरी हुन्छ, जसलाई खोज्दै उनीहरू त्यहाँ आएका थिए। त्यो छटपटिरहेको दिपाको शरीरलाई कसैले रोक्न सकेको हुँदैन, तर उक्त अघोरी सिधै गएर दिपाको टाउकोमा समाउँछ, कपाल समाउँछ। जब उसले दिपाको टाउकोमा समाउँछ, दिपाको शरीर हलचल गर्न सक्दैन, त्यो त्यहीँ रोकिन्छ, त्यहीँ छटपटाउँछ।
त्यो शरीरले हात उठाउन सक्दैन, हात चलाउन सक्दैन र बिस्तारै दिपाको शरीर शिथिल हुँदै जान्छ र दिपा त्यहीँ लड्छे। जब दिपा लड्छे उसलाई बिस्तारै होस आउँछ। होस आएर जब दिपाले आफू वरिपरिको वातावरण हेर्छे उसले बुझिसक्छ कि ऊ फेरि सपनामा पुगिन्। फेरि सपनामा उसलाई सताएपछि ऊ सबैजनाले त्यहाँ वरिपरि भएका मान्छेहरूले उनको तमासा देखे, तमासा हेरे। त्यसपछि उक्त काल अघोरीले ती दुईटालाई भन्छ, आओ मेरे पछि पछि आओ। यति भनेर अघोरी अगाडि लाग्छ। विष्णुले हतार हतार दिपालाई समाउँछ र दिपालाई कन्ट्रोल गर्दै त्यहाँबाट लैजान्छ। अघोरी अगाडि अगाडि गइरहेको छ र उनीहरू दुईजना पछाडि पछाडि गइरहेका हुन्छन्। काल अघोरी नग्न अवस्थामा हातमा त्रिशूल बोकेर अगाडि बढिरहेको छ। वरिपरि भएका सबैजना उनीहरूलाई नै हेरेर कुरा काट्दैछन्, उनीहरूलाई नै हेरेर खुसुर फुसुर कुरा गर्दैछन्। त्यहाँ भएका अन्य अघोरीहरू पनि कोही पनि चुइक्क पनि बोल्ने आँटसम्म पनि गरेका छैनन्। उनीहरू सबै त्यो तमासा हेरिरहेका छन्। उनीहरू सरासर अगाडि बढ्छन्। अगाडि बढ्दै जाँदा त्यो अघोरीले उसलाई यत्तिकै कता कता लैजान्छ। घरको बिचतिरबाट साँघुरो अँध्यारो बाटोमा लिएर गएर एउटा गुफा जस्तो ठाउँमा लैजान्छ। उनीहरू त्यो भित्र छिर्नै डराइरहेका हुन्छन्। बनारसको जस्तो ठाउँमा गुफा कहाँबाट आयो, कहाँ छ यस्तो गुफा, कहाँ होला? यत्रो मान्छेहरूले खोज्दाखेरि पनि पत्ता नलगाउने यो कस्तो ठाउँ होला, यो कस्तो ठाउँमा आएर चाहिँ यो अघोरी पूजा गरिरहेको छ। त्यसपछि जब उनीहरू त्यहाँ भित्र पुग्छन्, त्यहाँ उक्त अघोरीले आफूलाई चाहिने एकदमै सीमित सामानहरू मात्रै राखेको हुन्छ। एउटा ढुङ्गाले बनाइएको अगेना जस्तो हुन्छ, एउटा चुलो जस्तो हुन्छ, ढुङ्गाले ओछ्याइएको ठाउँ एउटा सिरानी, खाट पनि ढुङ्गाकै। उसले आफ्नो वस्त्र त कहिले केही लगाउने नै थिएन, त्यहाँ कुनै पनि वस्त्र हुने कुरै भएन, तर त्यहाँ छेउछाउमा सजिएर राखेका अनेक हड्डीहरू थिए। हेर्दाखेरि कति त मानव हड्डी जस्तो पनि देखिन्थे, मानवको खोपडी, मानवका शरीरका अन्य हड्डीहरू। त्यो देखेर उनीहरू एकदमै डराए। त्यसपछि त्यो अघोरी केही पर गयो। त्यहाँ पानी बगेको आवाज सुन्न सकिन्थ्यो। उसले त्यहाँबाट एउटा कमण्डलुमा पानी बोक्यो र पानी लिएर आयो। विष्णुले सोच्यो कि सायद बनारस छेउछाउ भएको कारणले त्यो पक्कै पनि गङ्गाजल होला। त्यसपछि उक्त अघोरीले त्यहाँ बस्नको लागि इसारा गर्यो। त्यसपछि खाली भुइँ थियो। विष्णु र दिपा त्यही भुइँमै बसे। अघोरीले के के गर्यो थाहा भएन। उसले पानी उठाएर केही रेखीहरू जस्तो बनायो। उसले त्यहाँ पानी नै छर्क्यो। पानी हातमा लिएर ऊ केही मन्त्रण थाल्यो। त्यहाँ उसले के गर्यो दीपकले केही पनि बुझ्न सकिरहेको थिएन। केही बेरपछि अघोरी बोल्यो, बोलो क्यों आए हो यहाँ, क्यों ढूंढ रहे थे मुझे? अघोरीको यो कुरा सुनेपछि विष्णु बोल्न थाल्यो, हामी नेपालदेखि आएका हौँ, हामीलाई एकदमै समस्या परेको छ। हामीले धेरै तान्त्रिकहरूलाई पनि देखायौँ, तर कसैले पनि हाम्रो समस्या समाधान गर्न सकेनन्। उनीहरूले हामीलाई काल अघोरीलाई गएर भेट्न भने, तपाईँ मात्रै हुनुहुन्छ अरे जसले हाम्रो समस्या समाधान गर्न सक्छ। त्यसपछि अघोरी हाँस्न थाल्छ र ठुलो ठुलो स्वरमा हाँस्दै बोल्छ, ठिक है बोल, क्या है तेरी परेशानी? त्यसपछि विष्णुले आफूसँग घटेको घटना सुनाउन थाल्छ। विष्णुले भन्छ, ऊ दिपा हो, उसले सपना देख्छे र सधैँ सपना देख्छे, एउटा अनौठो सपना। उसले जतिचोटि सपना देख्छे उसको सपनामा एउटा कालो छाया आएर उसलाई आक्रमण गर्छ, उसलाई हानि पुर्याउँछ। त्यसपछि अघोरीले भन्छ, ये सब त मुझे पता है, मुझे पता है कि इस लड़की के साथ क्या हुआ है, मुझे वो बता जो मुझे पता नहीं है, ऐसा क्यों हुआ, इसके पीछे का कारण क्या है, वो घटना बता जिसके बाद इस लड़की को ये परेशानी शुरू हुई है। उक्त अघोरीले यो कुरा भनिसकेपछि विष्णु र दिपा एकअर्कामा हेराहेर गर्छन्। त्यसपछि विष्णुले कुरा सुरु गर्छ, दिपा र म एकअर्कालाई एकदमै धेरै मन पराउँछौँ।
हामी स्कुल अवस्थादेखि नै एकअर्कालाई माया गर्थ्यौँ। यसैबीचमा हाम्रो एकजना साथी पनि थिए, शोभा। हामी तीनजनाको ग्रुप हुने गर्थ्यौँ। हामी घुम्ने ओर्ने सधैँ सँगै गर्ने गर्थ्यौँ। सबैले आफआफ्नो काम रोजे। मैले आफ्नो काम गर्न थालेँ, दिपा आफ्नो काम गर्न थाली। शोभालाई भने देउता चढ्यो। त्यसपछि उनले माता बनेर झारफुक गर्दै तान्त्रिकको कामहरू गर्न थालिन्। समय बित्दै गयो। दिपा र म नजिक हुँदै गयौँ। हामी एकअर्कालाई एकदमै धेरै माया गर्थ्यौँ। त्यसपछि शोभाले पनि मलाई माया गर्ने रहेछ, यो कुरा मैले पछि मात्र थाहा पाएँ। जब मैले थाहा पाएँ कि शोभाले पनि मलाई माया गर्छे, त्यसपछि मैले भने कि म दिपालाई माया गर्छु, तिमी मलाई बिर्सिदेऊ। दिपाले मेरो कुरा मानेन। ऊ जिद गरेर मलाई आफ्नो बनाउन चाहन्थे। मैले सुनेको उसले मलाई आफ्नो बनाउन मोहनी मन्त्रहरूको पनि प्रयोग गरिरे, तर मलाई सायद त्यो केही मोहनीले काम गरेन, किनकि मलाई दिपाले मोहनी लगाएकी थिए। शोभाले मलाई धेरैचोटि आफूले माया गर्ने कुरा राखेकी थिए। दिपाले दिए जति खुसी उसले दिएर मलाई राख्छु, तिमीलाई खुसी राख्छु, तिमीलाई कुनै कुराको कमी हुन दिन्न भनेर शोभाले मलाई बारम्बार भन्ने गर्थे। तर मैले शोभालाई भन्थेँ कि म दिपालाई मन पराउँछु र म सधैँको लागि दिपाकै हो, मलाई दिपा नै चाहिन्छ। त्यसपछि शोभाले भन्छ कि ठिक छ, तँलाई त्यसको स्वरूप मन परेको हो, तँलाई मेरो स्वरूप मन नपरेको हो, तँलाई त्यसको शरीर मन परेको हो, तँलाई मेरो शरीर मन नपरेको हो। शरीरको सबैको आफ्नो एउटा रूप हुन्छ, आफ्नो एउटा स्वरूप हुन्छ, शरीरको बनावट फरक होला, तँलाई त्यसको शरीरको बनावट मन परेको हो, तँलाई मेरो शरीरको बनावट मन नपरेको हो। म पनि तँलाई माया गर्ने मान्छे, ठिकै छ, म तँलाई त्यसकै स्वरूप दिन्छु, तैँले त्यसकै स्वरूप पाउँछस्, तर मेरो मायाबाट पनि त टाढा रहन भने पाउँदैनस् भनेर शोभा त्यो दिन त्यहाँबाट जान्छिन्। केही दिनपछि जब मैले दिपालाई भेट्न खोज्छु, दिपाको फोन बज्छ, तर फोन उठ्दैन। मैले उसलाई धेरैतिर खोजेँ, मैले उसलाई खोज्दा कतै पनि पाइनँ। एक दिन, दुई दिन, तिन दिन, लगभग 4-5 दिनसम्म खोज्दाखेरि पनि दिपाको अवस्था के छ र ऊ कहाँ छ भनेर मैले ठम्ब्याउनै सकिनँ। र एक दिन मैले अचानक मेरो दिमागमा यो कुरा आयो, शोभा जो हाम्रो साथी पनि हो, एउटा तान्त्रिक पनि हो, उसको मद्दतले सायद मैले भेटाउन सक्छु कि। मैले सुनेको थिएँ कि तान्त्रिकहरूले हराएको कुरा भेटाइदिन्छन्, उनीहरूले एउटा दिशा देखाइदिन्छन्। त्यसपछि म शोभाको मद्दत लिनको लागि भनेर शोभाकोमा पुगेको थिएँ, तर त्यहाँ मैले जे दृश्य देखेँ त्यो देखेर म एकदमै अचम्मित भएँ। शोभाले आफ्नो पूजा गर्ने ठाउँमा विभिन्न रेखी तानेर एउटा विधि पुरा गर्दै रहेछ र त्यही बिचमा अचेत अवस्थामा दिपाको शरीर थियो। त्यो देखेर म हतार हतार दिपाको शरीरतर्फ गएँ। त्यो देखेर म हतार हतार दिपा भए ठाउँमा गएँ। दिपालाई बोलाउन खोजेँ, दिपालाई झकझगाउन खोजेँ, तर दिपा उठिनन्। यसै बिचमा शोभा त्यहाँ आइपुगिन् र मैले शोभालाई सोधेँ, यो के गरेको, के भइरहेछ दिपालाई, यो के गर्यौ तिमीले भन्दा त्यसपछि शोभाले भन्छन् कि तँलाई मेरो शरीर मन परेन, मैले मेरो आफ्नो शरीरमा तँलाई पाउन नसक्ने रहेछु, तँलाई दिपाको शरीर मन पर्यो र त्यो दिपाको शरीरले तँलाई पाउँछ पनि, त्यसैले तँलाई पाउनको लागि म आफ्नो शरीर छोडेर दिपाको शरीरमा प्रवेश गर्दैछु। त्यसपछि तेरो पनि इच्छा पुरा हुन्छ, मेरो पनि इच्छा पुरा हुन्छ। त्यसपछि मैले भने, तेरो यो सपना कहिले पनि पुरा हुनेवाला छैन, तैँले त अझ मलाई सपनामा पनि पाउँदिनस्। मैले यति भनिसकेपछि ऊ झनै रिसाई। उसले त्यहाँ के मन्त्र गरिरहेकी थिए, के शक्तिले उसको त्यहाँ के तन्त्र गरिरहेको थिए, मैले केही बुझ्न सकेको थिएन। त्यसपछि त्यहाँ छेउमै भएको आसनमा बसेर ऊ काम्न थाली। उसले अनेक मन्त्र गर्न थाली। म त्यो देखेर डराउन आँटिसकेको थिएँ। मैले गएर शोभालाई त रोक्न सक्दैन थिएँ, तर जसरी हुन्छ म दिपालाई त्यो सपनाबाट बिउजाउन चाहन्थेँ। मैले निकै नै कोसिस गरेँ दिपालाई बिउजाउनको लागि, तर मैले बिउजाउन सकिनँ। शोभाको तन्त्रविद्याले त्यहाँ मन्त्रहरू गुन्जिन थाल्यो, त्यहाँ तन्त्र गुन्जिन थाल्यो, त्यहाँ मन्त्रका अनेक आवाजहरू सुनिन थाले।
मलाई डर यति मात्र थियो कि अब दिपालाई के हुन्छ, दिपालाई कसरी बिउजाउँ भनेर। दिपालाई उठाउँदै गर्ने क्रममा केही बेरमा शोभाको शरीर गल्यो। शोभा बोल्न छोडिन्। ऊ आफू बसिरहेको आसनमा ढलिन्। मलाई लाग्यो शोभा पनि बेहोस भइन्। त्यहाँ के भयो मैले बुझ्न सकिनँ। मन्त्र पढ्दा पढ्दैको बिचमा उनी किन ढलिन्, कसरी ढलिन्, मलाई केही थाहा भएन। मैले केही सोच्नै सकिनँ। मैले दिपालाई उठाउँदै गर्दा दायाँ बायाँ हेरेँ। एउटा कठपुतलीलाई काँचो धागोले छोपेर बेरेर राखिएको थियो। मैले धेरै चलचित्रहरूमा, धेरै फिल्महरूमा हेर्ने गरेको थिएँ कि त्यही कठपुतलीको प्रयोग गरेर कसैको शरीर बाँधिन्छ, कसैको शरीरसँग खेलिन्छ, अनेक तन्त्र त्यही कठपुतलीमा गरिन्छ। त्यो देख्ने बित्तिकै मेरो दिमागमा कुरा खेल्न थालिहाल्यो र मैले हतार हतार गएर त्यो कठपुतलीलाई रोकेर राखेको काँचको धागो त्यहाँबाट झिकेर फालिदिएँ। त्यो मैले फाल्ने बित्तिकै म फेरि आएर दिपालाई बिउजाउन थालेँ, दिपालाई उठाउन थालेँ। केही बेरपछि दिपाको होस पनि आयो। जब दिपाको होस आयो त्यसपछि म एकदमै खुसी भएर हत्तनपत्त हतार हतार उसलाई उठाएर त्यहाँबाट लिएर गएँ। भोलिपल्ट के थाहा भयो भने शोभा मरिसकेकी रहेछिन्। भोलिपल्ट शोभाको आफ्नै आसनमा शोभाको लास भेटियो। त्यहाँभित्र के भयो मैले कहिले कसैलाई पनि भन्ने कोसिस गरिनँ, तर त्यस दिन पश्चात दिपासँग एकदमै अनौठो अनौठो घटनाहरू घट्न थाले। सुरु सुरुमा त आकल झुकल हुन्थे, पछि ती घटनाहरू सधैँ झैँ दिनका दिन हुन थाल्यो। जब जब दिपा निदाउँथिन् उसको सपनामा एउटा कालो छाया आउँथ्यो र त्यो कालो छाया र दिपाबीच युद्ध हुन्थ्यो, झगडा हुन्थ्यो र त्यो झगडा आजसम्म पनि रोकिएको छैन। आज पनि जुन झगडा तपाईँले देख्नुभयो यो त्यही घटनाको परिणाम हो भनेर विष्णुले उक्त अघोरीलाई भन्छ। त्यसपछि अघोरीले भन्छ, मैले बुझेँ यहाँ के भएको रहेछ भनेर। अघोरीले भन्छ, शोभाले यस्तो तन्त्र गर्न खोजेकी रहेछ कि जुन तन्त्रबाट उसको आत्मा दिपाको शरीरमा प्रवेश गरोस् र दिपाको आत्माले शान्ति पाओस्। शोभाले आफ्नो शरीर त्यागेर दिपाको शरीरमा प्रवेश गर्दै गर्दा तैँले जतिखेर काँचो धागो त्यो कठपुतलीबाट हटाइस्, उसको तन्त्रले काम गर्न छोड्यो। त्यतिखेरसम्म शोभाको आत्मा दिपाको शरीरमा प्रवेश त गरिसकेको थियो, तर जसै दिपालाई होस आयो दिपाकै आत्मा त्यो शरीरबाट छोडेर जान सकेन। त्यसै कारणले गर्दाखेरि जब जब दिपा अचेत अवस्थामा हुन्छ, निदाएकी हुन्छ, उसको हंसले आफ्नो शरीर त्यागेर हंस निस्केर जाने गर्छ। भनिन्छ निदाउँदा हंसले अन्तै यात्रा गरिरहेको हुन्छ। त्यति नै खेर जब जब दिपा निदाउँछे, जब जब दिपाको शरीर अचेत अवस्थामा हुन्छ, तब तब शोभाको आत्माले दिपाको शरीरमाथि कब्जा गर्ने गरेको छ। त्यसै कारणले गर्दाखेरि तिमीहरूलाई यो दुःख भइरहेको छ भनेर उक्त अघोरीले भन्छ। यो कुरा सुनिसकेपछि विष्णु र दिपा पनि प्रष्ट हुन्छन् कि उनीहरूमाथि के भइरहेको छ र किन भइरहेको छ। त्यो दिन दिपासँग जुन घटना घट्यो, शोभाले जुन तन्त्र गर्दै थिइन्, त्यहाँ तन्त्र भइरहेको भन्ने त थाहा थियो, तर के भइरहेको भनेर उनीहरूलाई थाहा थिएन। अब उनीहरूलाई प्रष्ट भएको त्यहाँ भइ के रहेको रहेछ। अब उनीहरूलाई प्रष्ट भयो, प्रत्येकचोटि दिपा जब अचेत अवस्थामा निदाउन पुग्छ या त बेहोस हुन पुग्छ, त्यतिखेर उसलाई आक्रमण गर्ने त्यो कालो छाया के हो। त्यसपछि विष्णुले भन्छ, हामीलाई आजसम्म त यो समस्याको कारण पनि पत्ता लागेको थिएन, किन भइरहेछ भनेर। आज तपाईँले छर्लङ्ग समस्या त छर्लङ्ग बनाइदिनु भयो, अब यो समस्या छर्लङ्ग बनाएर मात्र भएन, हामीलाई तपाईँले समाधान पनि दिनुपर्छ भनेर विष्णुले उक्त काल अघोरीसँग कुरा गर्छ। अघोरीले भन्छ, ठिक छ, म तिमीहरूको समस्या समाधान गर्न सक्छु, तर तिमीहरू यहाँ आउनुभन्दा पहिले तिमीहरूले मेरो बारेमा बुझ्यौ कि बुझेनौ, मेरो बारेमा सोध्यौ कि सोधेनौ थाहा भएन। ठिकै छ, म तिमीहरूको काम त गरिदिन्छु, तर तिमीहरूको काम गरे बापत मलाई भेटी चाहिन्छ। त्यसपछि विष्णु र दिपा खुसी हुन्छन्, ठिक छ, हामी भेटी दिन तयार छौँ, तर हामीलाई यो समस्याबाट मुक्त गराइदिनु पर्यो। उनीहरूले ठिक छ भनेको सुनेर अघोरीले भन्छ, पहिला यो त सोध कि मलाई भेटी के चाहिन्छ भनेर, कति चाहिन्छ भनेर। त्यसपछि उनीहरूले ठिक छ, तपाईँले जे भन्नुहुन्छ जति भन्नुहुन्छ हामी दिन तयार छौँ, भन्नुहोस् के चाहियो। त्यसपछि उक्त तान्त्रिकले भन्छ कि मलाई पञ्चबलि चाहिन्छ। यो कुरा सुनेर विष्णुले भन्छ कि भन्नुहोस् के को बलि चाहियो, के के चाहियो। त्यसपछि जब काल अघोरीले आफूलाई बलि चाहिने जनावरहरूको नाम लिन थाल्छ, विष्णुको होस उड्छ। त्यसपछि काल अघोरीले भन्नुहुन्छ मलाई पहिलो नम्बरमा चाहियो निखर कालो बिरालो। यो सुनेपछि दिपा र विष्णु भने छक्कै पर्छन्। उनीहरूले पहिलोचोटि सुन्दै थिए पञ्चबलिको लागि कालो बिरालो बलि दिने कुरा। उनीहरूले त्यहाँ के भयो, गुरुले के भने, यो साँचो थियो कि झुटो भनेर छुट्याउन नपाउँदै गुरुले फेरि दोस्रो जनावरको नाम भन्नुहुन्छ। गुरुले भन्नुहुन्छ दोस्रो नम्बरमा मलाई चाहियो कालो काग, तेस्रो नम्बरमा चाहियो चमेरो, चौथो नम्बरमा मलाई बलिको लागि चाहियो अजिङ्गर र पाँचौँ नम्बरमा मलाई बलिको लागि चाहियो नर, यानि मानव बलि।
मानव बलि भनेपछि त यो त लास्टै डेन्जरस नै बलि भयो त यो त। मैले अब हुन त यसमा जुन जुन बलिको उद्धृत गरिएको छ, जस्तै अब कालो बिरालोको बलि, कौवाको बलि, चमेरोको बलि, अजिङ्गरको बलिसम्म त ठिकै थियो, जुन त्यो मानव बलि नै भनेपछि त यो त एकदमै झन् तपाईँको एकदमै डार्क पो आयो त यसमा त होइन।
हजुर।
अनि त्यसपछि के भयो त त्यो दिपालाई चाहिँ त्यसपछि के भयो, यस्तो छोड्यो त आत्माले कि के हो?
यसपछिको घटना झनै भयानक, झनै डरलाग्दो छ र यो घटनालाई हामीले स्क्रिनमा भनिराख्दा, दर्शकहरूमाझ ल्याइराख्दा एउटा कन्ट्रोभर्सी पनि क्रिएट हुनसक्छ, जसमा मानव बलिको कुरा छ हैन।
हजुर।
त्यस कारणले गर्दाखेरि सायद यो कथालाई यहीँ टुङ्ग्याउनु पर्छ होला जस्तो लाग्छ मलाई।
ए, यहीँ टुङ्ग्याउनु पर्छ भन्दाको मतलब कि यसको हामी चाहिँ अर्को पार्ट ल्याउँछौँ कि यतिमै तपाईँको चाहिँ हामीले ओपन एन्डिङ छोड्छौँ कि के छ?
अब हामी दर्शकमै छोडिदिन्छौँ। हामी सायद अब दर्शकले धेरै नै जिद गर्नुभयो, अर्को पार्ट खोज्नु नै भयो हैन। उहाँहरू सुन्नलाई एकदमै इच्छा गर्नुभयो भने हामीले सम्भव भएसम्म हामी दोस्रो पार्टलाई पनि ल्याउने कोसिस गरौँला हैन। यसपछिका कथाहरू त छन्, डरलाग्दा कथा छन्, ती मानव बलि उनीहरूले दिए या दिएनन् हैन, शोभाको आत्माले दिपालाई छोड्यो कि छोडेन, छोड्यो भने कुन किमतमा हैन, कुन मोडमा ल्याएर छोड्यो, कसरी छोड्यो भन्ने कुरा एउटा एकदमै भयानक घटना छ। तर त्यो घटना मैले यहाँ भन्नको लागि दर्शकहरूको एकदमै धेरै साथ र सपोर्ट चाहिन्छ। त्यस कारणले गर्दाखेरि आजको लागि चाहिँ यो घटना यतिमै टुङ्ग्यौँ भन्छु म चाहिँ।
ठिक छ। त्यसो भए यो भनेपछि हामी अहिले आजको लागि यतिमै बिट मार्छौँ यो घटना।
हजुर
यो घटना त अब हाम्रो पूर्ण रूपमा काल्पनिक नै हो होइन, कपोकल्पित नै हो होइन।
हजुर हजुर हजुर
अब यो घटनामा के हुन्छ, यो संसारमा के हुन्छ भन्ने चिज चाहिँ हुन्छ नि, अब मेन तपाईँकै हातमा हो होइन।
हजुर
र तर त्यसको लागि पुस भन्ने चिज चाहिँ हाम्रो अडियन्सले गर्नु पर्यो, यसलाई सेकेन्ड पार्टमा लग्ने कि नलग्ने कि के हो?
हजुर हजुर हजुर। कति कल्पनाहरू हामीलाई स्वतन्त्र छ, बोल्नलाई छुट छ, सोच्नलाई छुट छ भनेर जे पनि एउटा समाजमै नबस्ने कुराहरू गरिहाल्दाखेरि पनि त हैन, त्यो पनि त हाम्रो मानसिक चेतनाले दिँदैन नि त। त्यसको लागि त हाम्रो दर्शकहरू पनि कति तयार हुनुहुन्छ त त्यो कुराको लागि भन्ने पनि एउटा प्रश्न हुन जान्छ।
हो,
हाम्रो दर्शकहरू यो सबै कुरा सुन्नको लागि तयार हुनुहुन्छ। काल्पनिक हो, म लाइन क्रसै गरेर पनि धेरै सोच्न सक्छु, म भयङ्करै कुरा सोच्न सकिएला हैन, तर त्यसको लागि हाम्रो दर्शकले पनि त एक्सेप्ट गरिदिनु पर्यो नि त। यो घटना मानव बलिको घटना, मानव बलिका हुन्छ नि कथाहरू दर्शकहरूलाई एक्सेप्ट गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूले आज कथाकै रूपमा लिइदिनुहुन्छ कि हैन। अझ कतिले हामीलाई भन्नुहुन्छ हामीले समाजमा डर फैलायौँ, हामीले हुन्छ नि नकारात्मक कुराहरू फैलाइरहेछौँ भनेर, उहाँहरूले के भन्नुहुन्छ? दर्शकहरूको कमेन्टलाई ध्यानमा राखेर यो कथालाई अगाडि बढाउने कि नबढाउने भन्ने कुरा चाहिँ त्यसपछि मात्रै टुङ्गो लाग्छ।
पक्कै पनि, पक्कै पनि। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो रहस्यमय रोचक कथा। हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनु होला र हजुरहरू यसको भाग 2 चाहनुहुन्छ या हुँदैन त्यो पनि अवश्य पनि कमेन्टमा बताउनु होला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दा अलौकिक रहस्यमय र रोचक घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस हाम्रो डिस्क्रिप्सनमा दिएका छौँ भने हजुरहरूलाई हामी हाम्रो वाट्सएप नम्बर पनि प्रोभाइड गरिदिन सक्छौँ। र होइन, म फेसबुकमा एक्टिभ छु र म फेसबुकबाटै हजुरहरूलाई चाहिँ मेरो स्टोरी घटनाहरू पठाउँछु भन्नुहुन्छ भने पनि हाम्रो नेपाली हरर स्टोरिज एन्ड पोडकास्टमा हजुरहरूले आफ्नो डरलाग्दो घटना कथाहरू पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई यसरी नै वाचन गरेर चाहिँ हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्नेछौँ। साथीहरू, हजुरहरूलाई आजको कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो पूर्ण टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।